नेपाल प्रहरीको सरुवाबाट पनि त्यो राजनीति नहोस्, नहोला अपेक्षा राखौँ। अब यो सरकारी अड्डाहरूमा अहिले हामीले दृष्टान्त पेस गरौँ, त्यो खालको बेइमानी र विकृति नहोस्, कमिसन नहोस्, कमिसनको मुलुक नबनोस्। अब ब्युरोक्रेसीमा कुलिङ अफ पिरियड जस्ता चाहिँ आपराधिक कामहरू पनि नहुन्। अब सरकार बनाउँदाखेरि चाहिँ म्युजिकल चेयर नबनाओस् यो मुलुक, म्याजिक नम्बरहरूले काम नगरून्, अथवा सम्भावना छैन ती नम्बरहरू, अपेक्षा राख्न सकिन्छ। अन्तिममा छु म,
म लास्टमा एउटा मान्छेलाई सम्झेँ है, त्यो म पूर्व प्रशासक दानबहादुर शाहीलाई सम्झेँ।
भन्नुहोस् त।
उनी कुनै बेला राजाको पालामा गृहमन्त्री पनि भएको थिए।
हो
उनले एकचोटि, उन मेरो नातामा भतिजा पर्छन् होइन, बिते बिचरा स्वर्गीय भए।
हो, मलाई थाहा छ, बानेश्वर बस्नुहुन्थ्यो।
हो, उनले के भन्यो भने, चाचा यो के भयो होला यो देशमा, एउटा पिउनले सचिवको सर्व गराउँछ, एउटा खरदारले यो राजदूत नियुक्ति गराउँछ। अब भनिबक्स त अब यो कसरी देश चल्ने होला भनेर मलाई उनले भनेका थिए 2063 सालमा। यो उनी बहालमा, उनी गृहमन्त्री हुनुभन्दा अगाडिको कुरा, उनी चाहिँ सचिव थिए होइन, कृषिमा सचिव र उसमा लोकसेवामा सचिव थिए। लोकसेवामा सचिव हुने बेला भनेको उनले, यो देश कसरी चल्ला र अब यहाँ एउटा सचिवको सरुवा एउटा पिउनले गराउँछ भने। अब यो दोष हामीले कसैलाई दिँदैनौँ, यो दोष त 2046 सालपछिको जुन अन्तरिम गभर्मेन्ट बन्यो
51-52 को विकृत राजनीति भित्रियो।
होइन, यो 51-52को होइन, किनभने म त पुलिसै छु नि त्यो बेला। यो 46 साल पछि जुन जनआन्दोलनबाट यिनीहरू केयरटेकर गभर्मेन्ट बन्यो, अनि त्यसमा साहना प्रधानले त्यस बेला अहिले चाहिँ हुनुहुन्छ, उहाँको टिम थियो। अनि यो कर्मचारीलाई पनि हामी सङ्गठन खोल्न दिउँ भनेर यो कृष्णप्रसाद भट्टराई उहाँ लगायतको यो त्यो बेलाको यो हो के यो कर्मचारीमा देश
सरकारी कर्मचारीमा सङ्गठन सुरु भएको, पार्टीगत सङ्गठन सुरु भयो, त्यसपछि त्यहाँ विकृति सुरु भयो।
हो पार्टीगत रूपमा सङ्गठन भयो, आन्दोलन भयो नि त्यसै बेला 47 सालमा त आन्दोलन नै भयो त।
पार्टीमा होइन, कर्म।